गाइस आज चाहिँ हैन फर्स्ट डे हाम्रो, हिजो भर्खर आइपुगेको थियो इन्डियादेखि। अनि आज चाहिँ हिजो दिनभरि चाहिँ घरमै यसो रेस्ट गरियो, सुतियो, मस्त फ्रेस भएर। रातभरि वाइफाई चलाइयो, वाइफाई चलाउँदा चलाउँदा पनि वाक्क भयो, हुक्का तान्दा तान्दा प्याक्क भयो। अहिले चाहिँ एकछिन म हाम्रो खेतबारीतिर हेर्नु है, हाम्रो बहिनी, मेरो बहिनीले र म बजे आमाले यता मसुरो उखाल्दैछ, म पनि उखाल्नु पर्ला। यतातिर देखेछ नि, हेर्नु यो साइडतिर, त्यतातिर चाहिँ नि हाम्रो घर छ है। अनि गहुँ पनि काट्ने बेला भएको रहेछ, गहुँ। यता पनि हाम्रो सर उतासम्म खेत छ, देखाउन मिल्छ कि नै होला हजुरलाई। म यहाँ किन यसरी बसेर भिडियो बनाएको भने यहाँ म उठ्यो भने सबैले देख्छ क्या। घरतिर चाहिँ अलिकति मलाई बाहिर बाहिर अरू ठाउँमा केही जस्तो लाग्दैन, तर घरतिर चाहिँ घरतिरको छिमेकीहरू अलिकति बढी नै हुन्छन् के, कुरा काट्छन् कि, पागल भयो क्या यो त भन्न नि बेर लाग्दैन मलाई। ए कति थुप्रै रहेछ त, अरू पनि रहेछ। आमा चना पनि लगाएको छ र?
लगाएको थियो कि हो त्यो माथि पानी पानी झन् पर्दैन सबै यसले त चल्नु।
ए चना किरा लागेछ कि फलेछ पनि चना?
के अरे सकुनी
हेर्नु पऱ्यो है त। ओके, अनि भिटनले भन्छ है हजुरबाबुको प्रपर्टी 15 बिघा होइन र सीमा? 15 बिघा कति भन्छ अरे? हाम्रो चाहिँ हजुरबाबुको चाहिँ होइन, हजुरआमाको प्रपर्टी चाहिँ यही हो है, हेर्नु गाइज होइन र? कति कति कट्ठा भन्नु मिल्छ, बिघा त भन्नु मिल्दैन होइन।
होइन 27 कट्ठा कि यो।
27 कट्ठा छ हेर्नु, हजुरआमाको प्रपर्टी 27 कट्ठा हैया। अनि अलिक कालो कालो देखेछ हाम्रो उस चाहिँ, म हेरेर आउँछु त हाम्रो के भन्छ त्यसलाई, के अरे चना, चना कस्तो भएको रहेछ हेरेर आउँछु है म हाम्रो खेतमा चना। अनि गहुँ चाहिँ दुईवटा बारीमा लगाएको रहेछ। गहुँ चाहिँ त्यति खासै रोटीसोटी खाने चलन छैन होइन, त्यही भएर कहिलेकाहीँ मात्रै हो। हाम्रो चना हेर्छु है म है, चना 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 हेरौँ है खाएर किरा लाग्छ कि राम्रो छ है रहेछ, अलिअलि राम्रो। मकै पनि छ होइन, बिचमा अलिअलि मकै पनि छ। ओके, अनि म चाहिँ हेर्नु गाइज, हजुर घरमा बसे पनि जहाँ बसे पनि क्या, अब बाहिर यताउति काम गर्दा त काम गर्नै पऱ्यो जसरी भयो नि, नत्र पैसा पाइँदैन होइन। तर घरमै बसे पनि के, घरमै बसे पनि केही न घरमा खेतमा एकैछिन काम गर्नुपर्छ। कोही कोही लास्टै अल्छी हुन्छ, एउटा काम गर्न खोज्दैन होइन, सुत्छन् भुर्लुङ्ग परेर सुत्छन्, भुँडी पल्टाउँछन्, बोसो पलाउँछ, अनि मोटायो भन्छ। त्यो बरु त्यसो घरको अलिअलि काम गर्ने यताउति यसो गऱ्यो भने जिममा जान पर्दैन कि गाइज, गुड फर हेल्थ के भन्छ र सीमा? अलिअलि यसो खेतमा काम गर्नुपर्छ होइन, घरतिर नि काम गर्नुपर्छ, झाडसाड लगाउनुपर्छ यताउति। अनि गाई बाख्रा छ भने घाँस काट्ने, कुडोसुडो पकाउने होइन, त्यही हो। कार्डियो भन्छ नि इङ्ग्लिसमा, जिम हाउसमा गएर कार्डियो गर्छ कार्डियो गर्छ भन्छ नि, यही हो कि कार्डियो भनेको। यताउति यताउति एक्सर्साइज हुन्छ नि त, यसले नि एक्टिभ राख्नुपर्छ आफ्नो बडीलाई। देख्नु भएन मेरो सिक्स प्याक कस्तो हुन्छ, देखाइदिउँ त्यो के। म त जिममा गएर त्यस्तो केही नै गर्दिनँ, म खालि आफ्नो रुममै हो एक्सर्साइज गर्ने। अनि घरतिर आयो भने पनि अब कोही कोही त बाहिरबाट घर आयो भने मस्त आराम गरेर पुर्लुङ्ग परेर घ्याङ्ग्राङ्ग परेर बस्छ नि, त्यसो बस्ने होइन गाइज। खेतमा जाने, काम गर्ने, घरतिर काम गर्ने, यताउति पानी सानी के के हुन्छ मसला ससला यताउति चलेको चलै गर्नुपर्छ। राति सुत्ने, एकछिन फेसबुक चलाउने, त्यो छुट्टै छ ठाउँ होइन। अनि त्यही हो, मेरो नि गफ मात्रै धेरै भयो क्या, काम पनि गर्छु है त म है।